सरकार प्रमुख हो नि, सरकारको ओहदामा बसेपछि गैर जिम्मेवार अभिव्यक्ति दिन मिल्छ? म यो एकदमै चुनौती पनि दिन चाहन्छु सरकारमा बसेकाहरूलाई। ठुल्ठुला कुरा गर्न, भाषण गर्न त सजिलो छ, काम गर्न गाह्रो छ। जान अन्जानमा गल्ती भयो, एउटा व्यक्तिले गल्ती गर्यो भनेर राज्यले त्यसलाई चाहिँ अभिभावकत्व लिनुपर्छ होइन, त्यो दायित्व लिनुपर्छ। अब कुन उपाय र विधिबाट हो, सङ्घीय सरकारले यसलाई एकदमै कडाइपूर्वक यसलाई यो त्यो यता उता पन्छाएर होइन, त्यसको जिम्मेवारी, किनकि सङ्घीय बजेट हो, बजेट कार्यान्वयन गर्ने दायित्व खास गरेर सङ्घकै हो। महानगरलाई मात्रै थोपर्दिएर पठाइदिएछ भनेर मात्रै उम्किन छुट चाहिँ सङ्घीय सरकारलाई छैन, खास गरेर अर्थ मन्त्रालयलाई।
यसरी यो समस्याको समाधान त गर्नु पर्यो नि।
यसरी महानगरपालिका नि यही चाहन्छ कि हजुर, एकदम हो छ
ती बिचरा धुर्मुस सधैँ ढोका ढोका चारेका छन्, कहिले सिंहदरबार, कहिले तपाईँको भरतपुर चारेका छन्, मन्त्रालयका ढोका चारेका छन्, कर्मचारीको खुट्टा समाएका छन्, मन्त्रीहरूको तपाईँहरूको चाहिँ हात जोडेर हिँडेका छन्, डिप्रेसनमा गइसकेको छ अनुहार उनको हामी हेर्छौँ कति विचलित अवस्थामा छ होइन। उनी आफैले भनिरहेका छन् अब म सासले मात्रै हिँडिरहेको छु भन्ने जुन अवस्थामा पुगिसकेका छन्। हामी उनले न्याय पाउनको लागि मृत्यु मात्र कुरेर बस्ने अवस्था हो त।
होइन कि।